ट्राफिक व्यवस्थापन भनेको विश्वमा वर्ल्डमा कहीँ पनि कति पनि कम्प्रोमाइज नहुने विषय भनेको ट्राफिक भायोलेसन हो।
लाइसेन्स खारेजीको प्रक्रिया चाहिँ निलम्बन, त्यो चाहिँ कस्तो कन्डिसनमा हुन्छ त्यसको अलिकति विस्तृत रूपमा बताइदिनु न।
खारेज अनि निलम्बन। यो लापसी गरेको छ, आफै चेतमा छैन, त्यस्तो मान्छेलाई चाहिँ
लेन पनि मिचिहालौँ भन्ने खालको त्यो मनोविज्ञान पनि कतिपयकोमा देखिन्छ कि उहाँहरू जोगिनुहुन्छ त अब यो सिस्टम आएपछि?
होइन। हामीले यसमा अहिले पनि ट्राफिक छैन म त कुदे हुन्छ भन्ने त्यो भ्रम चाहिँ हटायो हुन्छ।
ट्राफिक प्रहरीको चाहिँ लाइसेन्स लिने अधिकार होइन, कारवाही गर्ने मात्रै अधिकार हुन्छ ट्राफिक प्रहरीहरूलाई भन्ने कहीँ कतै कुनै आदेश हेरे जस्तो लाग्छ, त्यस्तो केही भएको थियो?
अब दुर्घटना गरेर चाहिँ उता मान्छे हानेर भाग्नुभयो, अगाडि आउनुभयो, उहाँको केही लिने कि नलिने, कसले हानेको दुर्घटना भयो भने मेन त च्यालेन्ज त सवारी दुर्घटनाको छ। 2 दिनमा एभरेजमा 3 जनाको मृत्यु हुन्छ। मेन कुरो चाहिँ चालकमा निर्भर गर्दछ। त्यस कारण दुर्घटनाको मुख्य कारण चाहिँ चालकको मानवीय स्वभावसँग गएर जोडिएको छ। बढी दुर्घटनामा पर्ने दुई पाङ्ग्रे सवारी साधनहरू, मोटरसाइकलहरू।
बालेन्द्र शाह नेतृत्वको सरकार आएपछि पहिला पब्लिक होलिडे भनेर सरकारी उसमा चाहिँ स्याटरडे मात्रै थियो, अहिले स्याटरडे र सन्डे 2 दिन भएको छ। अनि अफिस our पनि पहिला 10 to 5 थियो, अहिले 9 to 5 भएको छ। यसले जस्तो अब त्यो अफिस आवरमा त अलिकति पिक our जस्तो हुन्थ्यो नि त, यसमा केही चेन्जेस त्यस्तो केही महसुस गर्नुभएको छ? यति बेला हामीसँग काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी नवराज अधिकारी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले ट्राफिक प्रहरीले केही नयाँ कार्यक्रमहरू ल्याएको बाहिर पब्लिकमा जानकारीहरू आइरहेको छ, जस्तो अब फेसलेस भन्ने एउटा त्यो चोरीका मोटरसाइकलहरू पनि फिर्ता गरिरहेको देखिरहेका छौँ हामीले। त्यस्तै गरी असाध्यै अराजक भएर चाहिँ सवारी चलाउने चालकहरूको चाहिँ लाइसेन्स नै खारेजीसम्मको प्रक्रिया अगाडि बढाउने भन्ने कुराहरू पनि आइरहेको छ। जुन किसिमले अहिले मतलब ब्याक टु ब्याक जुन योजनाहरू ल्याइरहनु भएको छ काठमाडौँ उपत्यकामा, जुन किसिमले ट्राफिक व्यवस्थापनलाई सहजीकरण गर्न, व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन के के भइरहेछ सर? सर्वप्रथम यही अपडेटबाटै कुराकानी सुरु गरौँ न।
भएको कुरो त हजुरले आफैले भनिदिनु भयो मेन कुरो। अब के अरे ट्राफिक व्यवस्थापन भनेको विश्वमा वर्ल्डमा कहीँ पनि कति पनि कम्प्रोमाइज नहुने विषय भनेको ट्राफिक भायोलेसन हो। जसले गर्छ त्यो माथि हुने कारवाही हो। यो के को लागि भने सबभन्दा मेन कुरो रोड सेफ्टी, एउटा सडक अनुशासन अथवा सिटी डिसिप्लिन। सिटी डिसिप्लिनको मेन के अरे पोइन्ट भनेको ट्राफिक रुलको पालना गर्नु, ट्राफिक रुल भायोलेसन गर्न भएन। यसलाई चाहिँ कसरी मिनिमाइजेसन गर्न सकिन्छ? फेरि हाम्रो जस्तो देशमा के छ भने भेहिकलको डेन्सिटी एकदम हाई छ, स्पेसली टु विलर्सको पनि हाई छ अनि फोर विलर्सको पनि हाई छ। तर के छ, रोड एकदम साँगुरा छन् र पूर्वाधार धेरै कम छ। पूर्वाधार असाध्यै कम, तर पूर्वाधारको अनुपातमा भेहिकलको डेन्सिटी बढी छ। त्यसले गर्दा र अर्को चाहिँ सडक अनुशासन कायम गर्नुपर्छ भन्ने मान्यता कम छ। यसलाई चाहिँ कसरी सडक अनुशासन कायम गर्ने, यसलाई ट्र्याकमा कसरी ल्याउने भन्ने सवालमा ब्याक टु ब्याक योजना भन्दा पनि अब पहिला हामी त जलेर खरानी भयौँ, खरानी पश्चात चाहिँ कसरी आयौँ भन्दाखेरि अब नागरिक मैत्री कसरी बन्ने, सडक अनुशासन कसरी कायम राख्ने, सवारी दुर्घटना कसरी न्यूनीकरण गर्ने र काठमाडौँको जामलाई चाहिँ कमभन्दा कम जाम कसरी गर्ने र जामलाई न्यूनीकरण कसरी गर्ने भन्ने सवालमा हामीले विभिन्न योजनाहरू लिएर आएका हौँ। यसमा सबभन्दा पहिलो सडक अनुशासन कायम गर्नलाई चाहिँ उग्र रूपमा सवारी साधन चलाउने, उग्र रूपमा सवारी साधन चलाउने जति पनि हुन्छन्, पटक पटक लापरवाही गर्ने, मापसे गरेर सार्वजनिक सवारी साधन चलाउने, लापसे गरेर चलाउनेलाई हामीले पहिलो चाहिँ लाइसेन्सलाई निलम्बनको लागि हामीले सिफारिस गरेका छौँ।
जस्तो अहिले त्यो लाइसेन्स खारेजीको प्रक्रिया चाहिँ निलम्बन, त्यो चाहिँ कस्तो कन्डिसनमा हुन्छ त्यसको अलिकति विस्तृत रूपमा बताइदिनु न।
खारेज अनि निलम्बन। यो यातायात व्यवस्था ऐन 2049 र अनि प्रदेश यातायात व्यवस्था ऐनमा चाहिँ एउटै मा बारम्बार 5 पटकभन्दा बढी गल्ती गरेमा, पूर्ण रूपले लापरवाहीपूर्ण सवारी चलाएमा चाहिँ हामीले ट्राफिक प्रहरी कार्यालयले निलम्बनको लागि सम्बन्धित यातायात व्यवस्थापन कार्यालयलाई सिफारिस गर्न सक्दछ। यसमा हामीले बढी चाहिँ अहिले चाहिँ तत्काल पहिलो चरणमा के गरेका छौँ, लापसे गरेर सार्वजनिक सवारी साधन चलाउने, लापसे गरेका छ आफै चेतमा छैन, त्यस्तो मान्छेलाई चाहिँ सवारी साधन चलाउन छुट छैन भनेर हामीले निलम्बनको लागि सिफारिस गरेका छौँ भने अर्को मापसे गरेर सार्वजनिक सवारी साधन, बसहरू, ठुल्ठुला गाडीहरू चलाउने, टिप्परहरू चलाउने, जसले चाहिँ सार्वजनिक यातायातमा र सार्वजनिक जनजीवनमा प्रत्यक्ष असर गर्दछ।
त्यस्तालाई चाहिँ सिफारिस गरेका छौँ। त्यसमा अहिले हिजोको दिनसम्म हामीले 31वटा निलम्बनको लागि सिफारिस गऱ्यौँ, 31वटा निलम्बन भइसकेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ।
जस्तो नि सर, अब ड्राइभिङ लाइसेन्सकै कुरा गर्दाखेरि जस्तो हामीले चार चक्के सवारी चालक, दुई चक्के सवारी चालकहरूको त्यो ट्रायलहरू पनि देखिरहेको हुन्छौँ नि त ड्राइभिङ लाइसेन्स लिने बेलामा। तर यो ठुल्ठुलो गाडीको जुन अहिले सरले नै भन्नुभयो होइन, जस्तो टिपरदेखि लिएर ठुल्ठुला भेहिकल्सहरूको कुरा गर्दै गर्दा अझै हाम्रो देशमा चाहिँ त्यसलाई चाहिँ त्यो ट्रायलको सिस्टम अझ व्यवस्थित गर्न नसकेको हो कि अलि वाइडली हामी फराकिलो भएर जान नसकेको हो कि उनीहरूको चाहिँ कहाँनिर ट्रायल हुन्छ, कसरी चाहिँ उनीहरूले ट्रायल पास गर्छन्, यो एउटा जिज्ञासाको विषय छ। यो विषयमा सरलाई चाहिँ कस्तो लाग्छ?
तपाईँको कुरामा म सहमत छु। यसमा ट्रायलको विषयमा चाहिँ अब हामीले ट्रायल चाहिँ एउटा गाडीबाट लिन्छौँ र चलाछौँ अर्को गाडीहरू, त्यो सिस्टम नै फरक भएको गाडीहरू। जस्तो सानो एउटा बोक्रो त्यो माइक्रो बस हुन्छ नि, सानो बसबाट ट्रायल दिएको हुन्छ, घरभन्दा ठुलो नाइट बस चलाएर हिँडेको हुन्छ। सानो बोक्रो त्यो टाटाबाट ट्रायल दिएको हुन्छ, घर ठुल्ठुला टिपरहरू चलाएको हुन्छ। त्यसको ट्रायल सेन्टर सिकाउने ठाउँ कहीँ पनि देखिया हुँदैन, त्यहीँ बसेर त्यो गाडी चलाई चलाई त्यतिकै एक्सपिरियन्स भएको देखिन्छ, तर त्यसको रुल, त्यो गाडीको सम्पूर्ण स्ट्रक्चरको बारेमा टोटल जानकारी नहुन पनि सक्छ। यो विषयमा इरर छ। यो ट्रायल सिस्टममा चाहिँ विदेशकै तरिकाले अलिकति सम्पूर्ण जुन गाडी चलाउने त्यो गाडीको सम्बन्धमा पोख्त हुनुपऱ्यो, बाटोको नलेज हुनुपऱ्यो, ट्राफिक के अरे सिग्नलहरूको बारेमा कम्प्लिटली जानकारी हुनुपऱ्यो हो, रोड सेफ्टीको बारेमा कसरी कति स्पिडमा कुन किसिमको दुर्घटना हुनसक्छ र प्यासेन्जर गाडी बोक्दाखेरि कसरी बोक्नुपर्छ, कसरी चलाउनु, सम्पूर्ण नलेज दिने तरिकाका ट्रायल सिस्टमहरू र एजुकेसन सिस्टम नै अगाडि लानुपर्छ। अब हाम्रोमा त अलिकति यसमा इरर छ। आज गयो फर्म भऱ्यो, भोलि गयो चिन्ह लगायो पास हुन्छ, पर्सि गयो 8 घुमायो पास भएर आउने खालको देखिन्छ भन्ने तपाईँको भनाइ होला। तर के भने अब सबै परिस्थितिमा सबै कुराहरू एकैसाथ नै इम्प्रुभ गरेर लान सकिन्छ भन्ने छैन। तर पनि अब यसलाई चाहिँ तपाईँले भनेको कुराहरूमा अलिकति चेन्ज गर्दै लानुपर्छ भन्ने विषयमा पोलिसी लेभलमा कुरा भएको छ।
जस्तो अहिले कतिपयलाई यस्तो पनि लाग्छ कि अब हुन त फेसलेसको कुराहरू पनि कन्सेप्ट पनि यहाँले ल्याइसक्नु भएको छ, अब छैन ट्राफिक प्रहरीहरूलाई यसो देखेन भने कि कतिपय त्यो चालकहरू गइहालौँ नि त, रेड लाइट पनि क्रस गरिहालौँ, लेन पनि मिचिहालौँ भन्ने खालको त्यो मनोविज्ञान पनि कतिपयकोमा देखिन्छ कि उहाँहरू जोगिनुहुन्छ त अब यो सिस्टम आएपछि?
होइन, हामीले यसमा अहिले पनि धेरैभन्दा धेरै कारवाही चाहिँ केही सादा पोसाकमा के अरे बडी वन क्यामेरा लिएर पठाएका छौँ, सादा पोसाकमा मोबाइलहरू दिएर पठाएका छौँ कि उहाँले ट्राफिक रुलको भायोलेसन गर्ने भने भिडियोमा हामी रेकर्ड गर्छौँ र पछि बोलाएर कारवाही गर्छौँ। यी एउटा। अर्को केही के अरे जहाँ जहाँ ट्राफिक लाइटहरू छ, ट्राफिक छैन म त कुदे हुन्छ भन्ने त्यो भ्रम चाहिँ हटायो हुन्छ। अब तपाईँलाई ट्राफिक छैन होइन, ट्राफिकले हरेक ठाउँबाट हेरिराखेको हुन्छ, सिसी क्यामेराबाट हेर्छौँ हामी। अब लगभग लगभग हाम्रा काठमाडौँका मेन जङ्सनहरू, मेन इन्टरसेक्सनहरूमा सिसी क्यामेराबाट मोनिटर गरिराखेका छौँ। सिसी क्यामेराबाट हेर्छौँ, ड्रोनबाट हेर्छौँ, मोबाइलबाट हेर्छौँ, हाम्रा क्यामेराबाट हेर्छौँ र ट्राफिक छैन भनेर हिजो जस्तो थापाथलीमा हामीले फेसलेस नै भनेर ट्राफिक बिनाको चलायौँ, तर ट्राफिक छैन गई गई के अरे ट्राफिकको लागि ट्राफिक नियम पालना गरिदिने होला भनेको कि सोसाइटीको लागि होला, आफ्नो लागि होला। अब हिजो मात्रै हामीले 200 प्लसलाई कारवाही गऱ्यौँ, किन त्यहाँ ट्राफिक छैन भन्नुभयो, गई कहाँ गई ट्राफिक लाइट क्रस गर्नुभयो। हामीले सिसी क्यामेराको थ्रु, सिसिटिभीको थ्रु चाहिँ कारवाही गऱ्यौँ। अनि अब चाहिँ कहीँ पनि लगभग लगभग मैले ट्राफिक छैन भनेर छल्ने दिन चाहिँ गएँ। अब हामी टेक्नोलोजीकै माध्यमबाट के अरे उहाँहरूलाई मोनिटरिङ गर्छौँ, कारवाही गर्छौँ र फलो गर्छौँ।
अहिले मेन पावरको अवस्था के छ? ट्राफिक पुलिसहरूको सङ्ख्या पर्याप्त छ कि छैन अहिले के छ?
तपाईँ विदेशतिर जानु भने ट्राफिक देख्नुहुन्छ? कम देख्नुहुन्छ, होइन?
सिस्टम चाहिँ हुन्छ त्यहाँ
सबै चाहिँ लाइटिङ सिस्टमले होइन, इन्टरसेक्सनहरूमा पनि सबै लाइटिङ सिस्टमले काम गर्छ।
एकदम एकदम।
अहिलेको गभर्मेन्टको मेन मिसन पनि यही हो, हामी यही मिसनमा चल्नुपर्छ भन्ने हो, फेसलेस हुनुपर्छ भन्ने हो। तर अब त्यो सबै ठाउँमा हाम्रो यो पूर्वाधार
भनेको प्राविधिक जनशक्तिको चाहिँ
होइन, सबै ठाउँमा यो इन्टरसेक्सनहरूमा सबै ठाउँमा यो प्रविधिको विकास नभइसकेको अवस्थामा अहिलेको अवस्थामा चाहिँ हामी लगभग 1594 होला आजको दिनमा, अनि 1600 भनौँ न, 1600 ट्राफिकले होल काठमाडौँ ललितपुर भक्तपुर चाहिँ मोनिटर गरिरहेको छौँ।
1600 जति ट्राफिक प्रहरीहरू चाहिँ यहाँ मतलब खटिनु भएको छ भनौँ न, खटिनुहुन्छ।
1600जना हुनुहुन्छ खटिरहेको छ।
जस्तो अहिले केही समय अघि एउटा न्युज मैले कतै हामीले हेरेका थियौँ कि ट्राफिक प्रहरीको चाहिँ लाइसेन्स लिने अधिकार होइन, कारवाही गर्ने मात्रै अधिकार हुन्छ ट्राफिक प्रहरीहरूलाई भन्ने कहीँ कतै कुनै आदेश हेरे जस्तो लाग्छ, त्यस्तो केही भएको थियो?
मैले नि अदालतको एउटा फैसला, सम्मानित अदालतको फैसला सुनेको छु। सायद त्यो चाहिँ गलत गर्नलाई होइन होला, गलत नगर्नेको नली भन्न खोज्नुभयो होला जस्तो लाग्छ। अब त्यस विषयमा हामी बुझ्दैछौँ, तर हामी चाहिँ जसले गम्भीर प्रकृतिको ट्राफिक नियमको भायोलेसन गर्छ, जस्तो सवारी साधन पनि नलिई, लाइसेन्स पनि नलिई, ब्लु बुक पनि नलिई, चाबी पनि नलिई, जाँड खाएर टिल्ल भएर उभिन सक्ने अवस्था हुनुहुन्न, के लिने त? अब उहाँलाई छोड्यो भने दुर्घटना भएर अगाडि गएर मृत्यु हुन्छ, लिने के त? केही त लिनुपर्ने होला नि त। उहाँलाई उहाँको बाइकै लिएर राख्नु पऱ्यो नि त हामीले, उहाँलाई सुरक्षित साथ घर त पुऱ्याउनु पऱ्यो नि त हामीले, होइन? अब दुर्घटना गरेर चाहिँ उता मान्छे हानेर भाग्नुभयो, अगाडि आउनुभयो, उहाँको केही लिने कि नलिने? कसले हानेको दुर्घटना भयो भने के गर्ने? कुरो बुझ्नु भएन। अनि गम्भीर प्रकृतिको ट्राफिक भायोलेसनै गरेर आउनुभयो, के गर्ने? त्यतिकै यसको लागि चाहिँ त्यो अदालतको आदेश चाहिँ डिजिटल युगमा प्रवेश गरेर डिजिटाइज गर भन्ने होला। हामी बिस्तारै त्यसमा जाँदैछौँ र त्योभन्दा अगाडि सम्मानित अदालतको आदेश हामीले पढ्ने बाँकी छ, आइसकेपछि थाहा होला। तर पनि गलत गर्नेलाई चाहिँ हामी छोड्दैनौँ।
अब जस्तो यो सवारी चालकहरूलाई पनि एउटा क्लास त दिइन्छ नै होइन, त्यो उनीहरू चाहिँ एउटा कारबाहीको सूचीमा ट्राफिक प्रहरी साथीहरूले राखिसकेपछि, उनीहरूले नियम उल्लङ्घन गरेपछि, ट्राफिक प्रहरीको नियम, ट्राफिक नियम उल्लङ्घन गरेपछि, तर ट्राफिक प्रहरी साथीहरूले पनि कतिपय ठाउँमा चाहिँ नि अलिकति बोल्दाखेरि अलिकति अपाच्य खालको बोल्ने, अलि रेस्पेक्ट नगरे जस्तो बोल्ने, अलि अराजक किसिमले प्रस्तुत हुने कोही कोही ट्राफिक प्रहरीहरूको त्यस्तो गुनासोहरू पनि पब्लिकबाट, चालकहरूबाट चाहिँ आउने गरेको छ। त्यसको लागि चाहिँ यहाँहरूले त्यसमा तालिम दिने, क्लासेसहरू दिने त्यो खालको केही गर्नुभएको छ कि छैन?
ठिक छ। होइन, यसमा हामीले यही वर्ष मात्र धेरै धेरै वर्ष अगाडिदेखि भूमिका गरेर आइन्छ। यो वर्ष मात्रै हामीले 1600का 1600 ट्राफिक प्रहरीहरूलाई यो व्यवहार चेन्ज सम्बन्धमा र आन्तरिक क्षमता अभिवृद्धि सम्बन्धमा र पब्लिक फ्रेन्डली नागरिक मैत्री हुने सवालमा चाहिँ हामीले प्रत्येक ट्राफिकलाई ट्रेनिङ दिएर प्रत्येकलाई अवेर गरेका छौँ। यो जसले चाहिँ र्युड व्यवहार गर्छ, राम्रो व्यवहार गर्दैन, त्यो चाहिँ ट्राफिक पुलिस हुनै सक्दैन, त्यो प्रहरी नै हुन सक्दैन। त्यस कारण उहाँहरू त्यो र्युड व्यवहार गर्नेको हकमा चाहिँ हामीले कारवाही पनि गर्ने गरेका छौँ र निर्देशन पनि के छ, सफ्ट नरम बोलीमै हाम्रो छ, व्यवहार सभ्य शिष्ट, कानुनी रूपमा कडा, त्यो त्यसरी अगाडि जान भनेर हामीले भनेका छौँ। भायोलेसन गर्नेको हकमा शून्य सहनशीलता, तर व्यवहार सभ्य र शिष्ट। तर कहिलेकाहीँ के हुन्छ भने अब के अरे भिडियोमा कहिलेकाहीँ के देखाइन्छ भने चालकहरूले उहाँहरूले बोलेको कुरा केही देखाइन्न, एकहोरो ट्राफिकले बोलेको कुरा मात्रै देखाइन्छ, उहाँहरूले के बोल्नु भएको छ त्यो कुरो देखाइँदैन कहिलेकाहीँ। अनि सडकमा हजुरलाई आधा घन्टा हजुर एकचोटि रोडमा 2 मिनट के अरे ट्राफिक जाममा बस्नु पऱ्यो भने त 10 चोटि हर्न बजाउनुहुन्छ। हामी 8-9 घन्टा बाटोमा उभिरहँदाखेरि के हुन्छ भन्नु त? 2 मिनट यहाँलाई जाम पऱ्यो भने यहाँ टाटा टु हर्न बजाएर 2 मिनट पनि रोकिनु नपऱ्यो भने त्यो ट्राफिक लाइटमा 30 सेकेन्ड पनि तपाईँलाई 30 घन्टा जस्तो मान फिल गर्नुहुन्छ। तर हामी चाहिँ 8 घन्टा उभिँदाखेरि अलिअलि इरिटेट हुन्छ होला के अरे त्यसलाई चाहिँ अब तैपनि पहिलेको तुलनामा व्यवहारमा धेरै चेन्ज आएको छ। व्यवहार चेन्ज चाहिँ हाम्रो प्रमुख प्राथमिकता हो।
जस्तो अघि डेन्सिटीको कुरा गर्नुभयो सवारी साधनहरू हो, यस्तो डेन्सिटी चाहिँ सवारी साधनको कुरा यहाँले गर्दै गर्दा अब ट्राफिक प्रहरीहरूकै साथीहरूकै कुरा गरौँ न, उहाँहरू कन्टिन्यू उभिनुपर्छ, त्यसपछि अब त्यो पल्युसनको कुराहरू पनि आउँछ। यति पनि काठमाडौँ चाहिँ एकदमै पोल्युटेड सिटीमै आइरहेको हुन्छ, बेला बेलामा हामीले न्युज पनि हेरेर आउँछौँ। ट्राफिक प्रहरीहरू चाहिँ कतिको सुरक्षित छन् त फिजिकली, अब हेल्थ वाइज चाहिँ यसलाई कसरी हेर्नु भएको छ यहाँहरूले?
अनि यो त बाटोमा उभिनुपर्ने, अर्काको हातमा स्टेरिङ, अर्काको हातमा ब्रेक, चोकमा जङ्सनमा उभिनुपर्ने, यताबाट पनि गाडी आउने, उताबाट पनि गाडी आउने, उताबाट पनि गाडी आउने ठाउँमा त्यो निसन्देह नै त्यो रिस्की, त्यो जङ्सन भनेको रिस्की पोइन्ट। कतिपय अवस्थामा हाम्रो साथीहरूले मृत्युवरण पनि गर्नु परेको छ, घाइते हुनु परेको छ, अङ्गभङ्ग हुनु परेको छ, त्यो छ। त्यो एउटा फिजिकल चोटका कुराहरू भए। अर्को चाहिँ धुवाँ धुलोको कारणले हुने असरहरू, स्वास्थ्यमा हुने असरहरू पनि छन्।
आस्थमाकै केसेसहरू कतिपय ट्राफिक प्रहरीलाई भएको छ।
तर त्यसको लागि चाहिँ हामीले यो वर्षबाट चाहिँ यो के अरे ट्राफिक प्रहरीहरूको लागि भ्याक्सिनेसनहरू पनि सुरु गरिसकेका छौँ। यी रोगहरू नलागुन्, रुगाखोकी लगायत विभिन्न नलागोस् भनेर चाहिँ यो इम्युनिटी बुस्ट गर्ने खालका के अरे भ्याक्सिनेसन कार्यक्रम सुरु गरिसकेका छौँ। अलमोस्ट 1000 जनाभन्दा बढी ट्राफिक प्रहरीहरू लगाइसक्नु भएको छ।
मैले अलिकता महिला प्रहरी, ट्राफिक प्रहरीलाई अलिकति मैले फोकस गर्न खोजेँ, पोइन्टमा राख्न खोजेँ। जस्तो उहाँहरूको नेचुरल एउटा समस्या हो, महिनामा पिरियड हुन्छ र प्रहरी, ट्राफिक प्रहरीहरू महिला होस् या पुरुषहरू, उहाँ त उभिरहनु भएको हुन्छ। त्यसकारण यो कुरालाई चाहिँ बिचमा एकचोटि कुरा पनि उठाएको थियो, तर फेरि त्यो कुरा कहाँ पुग्यो अहिले फेरि अपडेट पनि छैन। विशेष गरी महिला ट्राफिक प्रहरीको लागि चाहिँ यस्तो खालको अवस्थालाई ध्यानमा राखेर के गर्न सक्ने योजना त्यस्तो के बनाउनु भएको छ अथवा अलरेडी छ हामीलाई राम्रोसँग थाहा नभएको अथवा के अवस्था छ,
अनि त्यो पहिला तपाईँहरू जे सुन्नुभएको थियो त्यसैलाई नै निरन्तरता दिएर अगाडि लगिएको छ। यसमा उहाँहरूको चाहिँ निरन्तर स्वास्थ्य जाँचका कुराहरू अस्ति भर्खर पनि हामीले विभिन्न महिलाहरूमा देखिने विभिन्न समस्याका स्वास्थ्य जाँचका कुराहरू हिजो रिजल्ट पनि आएको छ, त्यो जाँचका कुराहरू र त्यो पिरियडका समयमा चाहिँ ड्युटीमा हुने कन्सिडरेसनका कुराहरूलाई हामीले अगाडि लगाएका छौँ।
त्यो कुरामा पनि पुरै तयारी भइ नै रहेको छ। अब समग्रमा भन्दाखेरि चाहिँ अहिले यहाँ आउनुभएको सायद जेठमा अब एक वर्ष नै लगभग हुन लागेको छ। आउँदाखेरिका च्यालेन्जेस र आफू आएपछि यति चाहिँ गरेँ है मैले भन्ने त्यस्तो केही छ?
मैले गर्ने होइन नि, त्यो त पुरा टिमले गर्ने हो।
होइन, नेतृत्व त यहाँको छ, त्यो भएर मैले भनेको, टिम त भइ नै हाल्यो,
नेतृत्व भन्दा नि सब यहाँ त ट्राफिकमा चाहिँ एउटा प्रहरी जवानदेखि एसएफसीसम्म बराबर नेतृत्व हुन्छ, साझेदारी नेतृत्व हुन्छ, साझेदारी नेतृत्व हुन्छ।
फिल्डमा त उहाँहरू नै बढी खटिनुहुन्छ।
तर पनि आइसकेपछि हामी त कम्प्लिटली धुलो र पिठो एउटा चाहिँ खरानीमा भयौँ, खण्डहर थियो यो पुरै, सबै प्रहरी कार्य, ट्राफिक प्रहरी कार्यालयहरू खण्डहर थिए। त्यहाँबाट पहिलेको भन्दा पनि दुरुस्त तरिकाले उठेर यहाँसम्म आउनु नै ठुलो उपलब्धि हो। विभिन्न सङ्घ संस्था, नागरिक सहकार्य, सामाजिक सेवा केन्द्रहरू, के अरे विभिन्न के अरे व्यापारिक सङ्घ संस्थाहरू, सबै नागरिकहरूले कोसँग सहकार्यमा सबै कार्यालयहरू उठाउन सफल भइयो र कन्ट्रोल रुमदेखि लिएर एफएम कार्यालयदेखि सबै खरानी र धुटो पिठो भएको अवस्थामा उठेर यहाँसम्म आएर अहिले यत्तिको कार्यालय व्यवस्थापनमा आएर चाहिँ ट्राफिक पहिलेका तुलनाहरूमा भन्दा अहिले पब्लिक अडिट गर्दाखेरि पनि पब्लिकको नजरमा पनि पोजिटिभ एटिट्युड र पब्लिकको के अरे एउटा पर्सेप्सनमा पनि traffic is going better than before भन्ने तरिकाले अगाडि लान सफल भएको छ। एउटा सोसल मिडियामा पहिलेका कमेन्टका तुलनामा अहिलेका कमेन्टहरू धेरै नै पोजिटिभ आएका छन्।
हो, त्यो चाहिँ हो, एकदम एकदम।
त्यो भनेको सोसल अडिटमा सायद हामी पोजिटिभ हुँदै गएका छौँ भने traffic faceless traffic management system, technological के अरे टेक्नोलोजी लेड ट्राफिक म्यानेजमेन्ट सिस्टमलाई अगाडि लाँदै विभिन्न नागरिक मैत्री कसरी हुन सकिन्छ, हराएका मोटरसाइकलहरू, चोरीका मोटरसाइकलहरू अलिकति एग्रेसिभली खोजेर चाहिँ जुन पीडित हुन्छ उहाँहरूलाई जिम्मा लगाउने कुरादेखि लिएर के अरे यो ट्राफिक काम कारवाहीमा रिजिडनेस बढाउनेदेखि लिएर अर्को चाहिँ जुन अलिकति जुन उदण्ड तरिकाले सार्वजनिक सवारी साधनहरू चलाउँछन् उहाँहरूलाई चाहिँ अलिकति रिजिड प्रकृतिको कारवाहीदेखि लिएर मोडिफाई गर्दै सडकमा आतङ्क मचाउँदै बाइकहरूको पनि पूर्ण रूपले निर्मूलै जस्तै तिनीहरूलाई कारवाही गर्दै लगेर अहिलेको अवस्थामा परिवर्तित सन्दर्भमा पुलिसको पनि एटिच्युडलाई चेन्ज गर्दै आम चालकहरूको पनि लाई एटिच्युड चेन्ज गर्दै अवेरनेस कार्यक्रमलाई थप अभिवृद्धि गर्दै, जस्तो हामीले ट्राफिक सप्ताह व्यापक रूपमा मनायौँ, सायद यत्तिको रूपमा भव्य रूपमा सबै स्टेसनहरूमा सांस्कृतिक माध्यमबाट हुन्छ कि पब्लिकको मन कसरी जित्न सकिन्छ, ट्राफिकप्रति ट्राफिक नियम मैले पालना गर्नुपर्छ भन्ने फिलिङ्स कसरी वृद्धि गर्न सकिन्छ र रोड सेफ्टीमा सवारी दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ। मेन त च्यालेन्ज त सवारी दुर्घटनाको छ। 2 दिनमा एभरेजमा 3 जनाको मृत्यु हुन्छ, 2 दिनमा एभरेजमा चाहिँ 27-28 जना भेन्टिलेटरमा पुग्छ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? यी कुराहरूलाई यसलाई अवेरनेसको माध्यमबाट चालक अवेरनेस, नाइट अवेरनेस, रात्रिकालीन चेकिङ अवेरनेस चेकिङ प्रोग्राम र क्लासहरू, चालकहरूलाई क्लास लिनेदेखि लिएर सम्पूर्ण व्यवसायीहरूसँग निरन्तर चाहिँ कार्यक्रमहरू राखेर र के अरे पेडेस्ट्रियन कन्ट्रोल योजनादेखि लिएर यी सबै योजनाहरू अगाडि बढाउँदै अहिलेको अवस्थामा ट्राफिकलाई थप प्रभावकारी बनाउँदै लगेका छौँ। पहिलेको तुलनामा पब्लिक अडिट गर्नुहोस् हो, प्रभावकारी बनाउँदै लगेका छौँ र हामी ट्राफिकमा पनि चेन्ज ल्याउँदै आम नागरिकप्रति बढी उत्तरदायी हुने, गलत गर्नलाई कुनै हालतमा नछोड्ने, तर व्यवहार चाहिँ सभ्य, शिष्ट र नरम गर्ने तरिकाले अगाडि लगेका छौँ।
जस्तो सर अहिलेको यो नयाँ सरकार आएपछि, राजसभा नेतृत्वको बालेन्द्र शाह नेतृत्वको सरकार आएपछि पहिला पब्लिक होलिडे भनेर सरकारी उसमा चाहिँ स्याटरडे मात्रै थियो, अहिले स्याटरडे र सन्डे 2 दिन भएको छ। अनि अफिस our पनि पहिला 10 to 5 थियो, अहिले 9 to 5 भएको छ। यसले जस्तो अब त्यो अफिस आवरमा त अलिकति पिक our जस्तो हुन्थ्यो नि त, यसमा केही चेन्जेस त्यस्तो केही महसुस गर्नुभएको छ?
यसले हामीलाई अलिकति पहिलेको तुलनामा पिक आवरमा हल्का के अरे इजी भएको छ, किनभने के अरे सरकारी कार्यालयहरूको सरकारसँग रिलेटेड अफिसहरू 9 बजे भएको छ, अनि प्राइभेट संस्थानहरूको व्यापारीहरू त 10-11 बजे नै आउनुहुन्छ। त्यसले गर्दा चाहिँ त्यो बाँडियो क्या त्यो टाइम, त्यो पिक आवरको मोबिलिटी टाइम बाँडियो। त्यसले गर्दाखेरि पहिलेको तुलनामा चाहिँ अलिकति यो के अरे ट्राफिक फ्लोमा चाहिँ इजी भएको छ।
ए भनेपछि हजुरहरूलाई सजिलै भएको छ ट्राफिक प्रहरीलाई।
हाम्रो खटिने टाइम बढेको छ, किनभने पहिला पिक our हामीले 9 बजे लिन्थ्यौँ, अहिले पिक our हामीले 8 बजे ड्युटी लिनुपर्छ हो। खटिने टाइम 1 घन्टा बढाएको छ हाम्रो, 1-1.5 घन्टा अझ अलिक बढाएको छ, र पछि पनि अलिक पछाडिसम्म जान्छ। तर के अरे यो मोबिलिटी टाइम जुन ट्राफिक म्यानेजमेन्टको टाइम के अरे जामको रेसियो छ, त्यो जामको रेसियो चाहिँ कम भएको छ।
मैले अब अन्तिमतिर आएँ। यहाँले यो यातायात व्यवसायीहरूको कार्यक्रममै सायद केमा बोल्नु भएको थियो कि यो जति पनि दुर्घटनाहरू छन्, यो हामीले लामो दूरीको मतलब यात्राको कुरा गर्दाखेरि त्यो चाहिँ बाटोघाटोको समस्याले गर्दा पनि धेरै एक्सिडेन्टहरू दुर्घटनाहरू भइरहेछन् भनेर सायद यहाँले नै भन्नुभएको थियो। अब एउटा सजेसन पनि हुन्छ, कसरी यसलाई गर्न सकिएला अब यसलाई म्यानेज?
होइन, दुर्घटनाको सबभन्दा ठुलो कारण हामीले गरेको रिसर्चमा देखिएको चालकको लापरवाही हो। बाटो कस्तो छ भन्ने चालकलाई थाहा छ,
पहिलो कारण ए सधैँ हिँड्ने बाटो हुन्छ नि त होइन, रुट
बाटो कस्तो छ, कुन बाटोमा मैले गाडी चलाएको छु, अनि कति स्पिडमा चलाएको छु, यो बाटोको अवस्था हेरेर मैले कति स्पिडमा चलाउनु पर्ने हो भन्ने कुरो मेन कुरो चाहिँ चालकमा निर्भर गर्दछ।
कहाँ खाल्टो छ।
त्यस कारण दुर्घटनाको मुख्य कारण चाहिँ चालकको मानवीय स्वभावसँग गएर जोडिएको छ। कहिले झगाइदिने हो कि हो, कहिले चाहिँ अलिकति हतार भएर म छिटै पुग्नु पऱ्यो भने स्पिड चलाउने हो कि, होइन अर्को ट्रिप पनि ल्याउनु छ भने छिटै चलाउने हो कि, अथवा चाहिँ नसुती नसुती आज एउटा ट्रिप चलाएर आएको छ फेरि अर्को बोकेर गएर आउने हो कि। त्यस कारण पहिलो मानवीय स्वभाव चालकको ह्युमेन एक्टिभिटिज, उसको डेली एक्टिभिटिज र उसको व्यवहारसँग निर्भर गर्दछ। त्यस कारण बरु एक ट्रिप कम गर्ने तर दुरुस्त चलाउने, यत्रो मान्छेको जीवन आफ्नो हातमा छ भने चालकको लापरवाहीबाट हुने दुर्घटना बढी छ पहिलो। दोस्रो गएर ओभर स्पिडबाट छ, ओभर स्पिडको कारण पनि बढी दुर्घटना हुन्छ। तेस्रोमा गएर ड्रिङ्क एन्ड ड्राइभको छ, त्यस पछाडि गएर बल्ल सडक खाल्डाखुल्डी र यान्त्रिक कारणहरू छन्। खाल्डाखुल्डी त यो बाटो कस्तो छ भनेर त सबैलाई थाहा छ नि त होइन, कहीँ पहिरो जाने बाटो छ, कहीँ पानी पऱ्यो, बर्सात छ, मौसम छ, त्यस्तै छ भने त्यो दिन नचलाए नि हुन्छ, प्यासेन्जरले मानिहाल्नुहुन्छ आज थ्रेट छ भनेपछि मान्नुहुन्छ नि त होइन।
अस्ति रोसी खोलामा फस्यो नि, त्यही भएर।
त्यस कारणले चाहिँ मेन दुर्घटनाका कारण चालकको यान्त्रिक कुराका र उसको स्पिडका, उसको ड्रिङ्क एन्ड ड्राइभका, उसको डेली बिहेभका सवालमा निर्भर गर्ने हुनाले उसको बिहेभ, चालकको बिहेभ, चालकको आफ्नो के अरे यो शारीरिक अवस्था र बाटोघाटोको अवस्था, यी सबै कुराको तारतम्य मिलाएर चलाउँदाखेरि दुर्घटना हुँदैन। तर के छ भने एकदम हामीलाई हतार हुने, छिटो जानुपर्ने, अगाडिको गाडी देख्ने नहुने त्यसलाई ओभरटेक गर्नै पर्ने, आफ्नो लेनमा हिँड्नै नहुने अर्का लेनमा हिँड्न पर्ने, लेन छोड्दै नचढिकन आफ्नो लेनमा मात्रै एउटा लिमिटेड स्पिडमा बाटोको अवस्था अनुसार लिमिटेड स्पिडमा हिँड्यो भने त दुर्घटनै हुँदैन नि। त्यस कारणले आफ्नो क्षमता, बाटोको स्तर, गाडीको अवस्था र चालकले आफ्नो के अरे चलाउनुभन्दा अगाडि एउटा भनिन्छ नि, बङ्गलादेशमा राखेको थियो नि, अब बङ्गलादेशमा चाहिँ आफ्नो के अरे चालकको अगाडि परिवारको फोटो राखेको हुन्छ कि, ताकि यी सबै मेरा परिवार हुन्, दुर्घटना भयो भने मेरा बुवा आमा छोराछोरी मैले बोकेर हिँडेको छु भन्ने एउटा फिलिङ्स दिएर चलाउनु पर्ने भयो क्या। त्यसरी चलायो भने दुर्घटना कम हुन्छ कि। यी कुराहरूलाई चाहिँ ध्यान दिएर चलाउँदा दुर्घटना कम हुन्छ। मैले गाडी लिएर हिँडिसकेपछि मेरो गाडी कस्तो छ, ब्रेक लाग्छ लाग्दैन, चक्का ठिक छ कि छैन, चक्काका गोटी घिस्रिएका छन् कि, लाइटहरू ठिक छन् कि छैनन्, वाइफर ठिक छ कि छैन, सिट चुइने छ कि छैन, यी सबै कुराहरू लिएर हेरेर चलाउनु पर्यो र म ठिक छु कि छैन। यहाँ म त अहिले जान्छु त्यो नागढुङ्गामा चप्पल लाएर गाडी चलाइरहेको, म त यो चप्पलले स्लिप खाँदैन, जुत्ता लगाउन लाउँछु मैले, सामान्य कुरा के एउटा। हामी नागढुङ्गा म गइरहेको हुन्छु, मेरो प्रायः जसो म नागढुङ्गामा गएर हेर्छु लामो दूरीको चलाउँदाखेरि। अनि यहाँहरूले चाहिँ मेरो सबै परिवार बोकेर हिँड्छु, म यहाँबाट निस्किएपछि जबसम्म गन्तव्यमा पुग्दिनँ तबसम्म बरु 1 घन्टा ढिलो जान्छु, बिस्तारै चलाउँछु भन्ने प्रण राख्नुभयो भने कहिले पनि दुर्घटना हुँदैन। यो बाहिरको हकमा, काठमाडौँको हकमा बढी दुर्घटनामा पर्ने दुई पाङ्ग्रे सवारी साधनहरू, मोटरसाइकलहरू, स्कुटरहरू, एकदम त्यो फेरि बढी आफै लापरवाहीको कारणले, ओभर स्पिडको कारणले, ड्रिङ्क एन्ड ड्राइभको कारणले छ। त्यस कारण मोटरसाइकल चलाउने जति पनि हुनुहुन्छ उहाँ चाहिँ रिस्क जोनमा भएको हुनाले मोटरसाइकल राम्रोसँग चलायो भने आफ्नो लागि साधन भयो, अलिकति लापरवाही भयो भने त्यही मोटरसाइकल आफ्नो लागि हतियार हुनसक्छ, घातक हतियार हुनसक्छ। यसको जहाँ गए पनि बरु बिस्तारै चलाउनुहोस्, लेन मेन्टेन गर्नुहोस्, लाइटको पालना गर्नुहोस्, ओभर स्पिड नचलाउनुहोस्, ड्रिङ्क एन्ड ड्राइभ 4D भन्छु, drink and drive, drugs and drive नगर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you sir, thank you.